सकारात्मक सोच र दृढ इच्छाशक्ति भए शारीरिक अशक्तताले समाजसेवामा कुनै बाधा पुर्याउँदैन भन्ने उदाहरण काठमाडौँको तारकेश्वरमा देखिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सधैँ अरूको सहारा चाहिने सोच्ने समाजका लागि उनीहरू आफै रक्तदान गरेर अरूको जीवन बचाउने अभियानमा जुटेका छन्। त्रिवी लायन सञ्चार तथा अनुसन्धान केन्द्रको आयोजनामा भएको स्वास्थ्य परीक्षण, आँखा जाँच तथा रक्तदान कार्यक्रमले समाजको दृष्टिकोण बदल्ने प्रयास गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजको दृष्टिकोण प्राय दया र सहानुभूतिमा मात्र सीमित हुने गर्दछ, तर उनीहरू पनि अरूको ज्यान जोगाउन उत्तिकै सक्षम छन् भन्ने सन्देश दिँदै अपाङ्ग सेवा समाजले विशेष कार्यक्रम गरेको छ। संस्थाका अध्यक्ष चन्द्रबहादुर खत्रीका अनुसार यो कदम अपाङ्गता भएका व्यक्तिहरूको आत्मसम्मान र क्षमता प्रदर्शनका लागि ऐतिहासिक बनेको छ।
विशेष गरी आज एकदम हामी खुसी पनि छौँ र जुन हाम्रो अपाङ्गता भएका भाइ बहिनीहरूले पनि यसरी रक्तदान दिन सकिन्छ भन्ने चाहिँ यो पहिलोचोटि हो र हामी अपाङ्गता भएका भाइ बहिनीहरूले पनि दिएको रगत कुनै व्यक्तिको दुई तिनजनाको एउटा केही ज्यान बच्छ भने हामी अपाङ्गता भएका व्यक्तिहरूले एकदम हामी खुसी छौँ।
त्रिवी लायन्स सञ्चार तथा अनुसन्धान केन्द्रको आयोजनामा भएको कार्यक्रममा सहभागीको पुनः स्वास्थ्य तथा आँखा जाँच गरिएको छ। चिकित्सकहरूको परीक्षण र स्वीकृतिपछि मात्र सुरक्षित रूपमा रक्तदान गराइएको हो। Lions district governor Ajay Prasad खनालले अपाङ्गता भएका व्यक्तिहरूले रक्तदान गरेर समाजका लागि ठूलो उदाहरण प्रस्तुत गरेको बताउनुभयो।
ट्रान्सफ्युजन मेडिसिनका हाम्रा डाक्टर, वरिष्ठ डाक्टरको प्रत्यक्ष निगरानीमा यहाँ भएका 45-40 जना जुन अपाङ्गता भएका व्यक्तिहरू छन्, जो जो इलिजिबल छन् कोभिडको हिसाबले र शारीरिक अन्य परीक्षण गरिसकेपछि डाक्टरको निगरानीका कारण र उहाँले भनेअनुसारको जतिवटा कलेक्सन गर्न सक्छौँ ब्लड, त्यो कलेक्सन गर्ने र अपाङ्गता भएका व्यक्तिहरूले पनि दिन सक्छन् भन्ने चाहिँ हामीले मुख्य मेसेज दिने चाहिँ अभिप्राय रहेको छ।
केवल सामाजिक सेवामा मात्र होइन, उनीहरू आत्मनिर्भरतर्फ पनि अघि बढेका छन्। संस्थाका भाइबहिनीहरूले निर्माण गरेका हस्तकलाका सामग्री, दैनिक प्रयोगका वस्तु तथा खेलौनाहरू साँच्चै सुन्दर र उपयोगी छन्। व्हिलचेयरको सहारामा आफ्ना सन्तानलाई काखमा राखेर मुस्कानका साथ बोकिरहेको दृश्यहरूले उनीहरूको अदम्य साहस र परिपक्वतालाई झल्काउँछ। सामान्य मानिस जस्तै पूर्ण रूपमा परिपक्व नभए पनि उनीहरू आफ्नै दैनिकी आफ्नै तरिकाले जिउन सक्षम छन्।
अनि आज रक्तदान कार्यक्रममा मैले रक्तदान गरेँ। अनि रक्तदान गर्दा केही हुँदैन, अरूको ज्यान बाँच्छ। रक्तदान गर्न पाउँदा खुसी भएँ।
आफ्नो स्वास्थ्य जाँच गराउन पाउँदा र शरीरको रगत दिएर अरूलाई सहयोग गर्न पाउँदा उनीहरूका अनुहारमा छाएको मुस्कान र खुसी कुनै कुरासँग तुलना गर्न सकिँदैन। व्हिलचेयरमा गुडेका उनीहरूको यो खुसीले प्रमाणित गर्छ, खुसी हुन कुनै अर्को दुनियाँ जानु पर्दैन, मात्र सेवाभाव र हिम्मत चाहिन्छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा कुमार मानन्दरका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।